हाम्रो खेल क्षेत्रमा अगाडि बढेको छ र विभिन्न अतिरिक्त क्रियाकलापमा अगाडि बढिसकेको छ। यो तपाईँहरूलाई अवगत नै छ। र धेरै कुरा आज समय भन्दा पनि बोल्नुभन्दा पनि तपाईँहरू खेलाडी भाइ बहिनीहरूलाई अब राम्रोसँग खेल्नुहोस्। तपाईँहरूले चाहिँ तारकेश्वर नगरपालिकालाई मात्रै होइन, तपाईँले देशलाई चिनाउनुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रलाई चिनाउनुहोस्। र एउटा कुरा यसपालिको वर्ल्ड कपमा एउटा हालान भन्ने एउटा खेलाडी आज एउटा खेलकै क्षेत्रले गर्दाखेरि उसको चाहिँ राष्ट्र चिन्यौँ, उसलाई चिन्यौँ र उसलाई आज विश्वले नचिन्ने मान्छे भएन भन्दाखेरि हामीले केही कुरा हामीबाट स्किल देखाउन सक्यौँ र खेल्न सक्यौँ भने हामीले समग्र चिन्ने र चिनाउने काम गर्ने गरिन्छ।
गतिविधिहरू हुँदै गर्दाखेरि म हार्दिकतापूर्वक नमन व्यक्त गर्न चाहन्छु श्रद्धेय नगर प्रमुख कृष्ण हरि महर्जनज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई, हाम्रा सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई सँगसँगै खेल्ने गरेर जुन प्लेटफर्म प्रदान गरिदिनु भएको छ, विशेष गरेर 2079 सालबाट जुन नगर मेयर रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुदको एउटा प्लेटफर्म प्रदान गर्नुभएको थियो र सँगसँगै यो हामी पहिलो पटक आयोजना गर्दैछौँ तारकेश्वर कप 2026। अवश्य पनि यस्ता प्रतियोगिताहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शारीरिक, मानसिक लगायत सम्पूर्ण सर्वाङ्गीण व्यक्तित्व विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछन् नै।
तारकेश्वर नगरपालिकाले पूर्वाधार विकासलाई मात्रै होइन, मानव विकास अन्तर्गत शिक्षा, स्वास्थ्य र खेलकुद लगायतका समग्र विकासलाई पहिलो प्राथमिकता राखेर आफ्ना कार्यक्रम र गतिविधि अघि बढाइरहेको छ। हामी आज तारकेश्वर अन्तर्विद्यालय छात्र फुटबल प्रतियोगिता गर्दैछौँ भने हामी केही समयपछि यसको खेलकुद विकास समितिले यसको समय निर्धारण गर्छ। केही समयपछि अन्तर्विद्यालय छात्रा फुटबल प्रतियोगिता पनि हामी आयोजना गर्नेछौँ। त्यो अनुसारको हामीले कार्यक्रम पनि तय गरेका छौँ। आजको यस कार्यक्रमबाट तारकेश्वर नगरपालिकाले आफ्नो खेलकुदको माध्यमबाट तारकेश्वर नगरपालिकालाई समग्र देशैभरि पहिचान स्थापना गर्न सफल हुनेछ।
बाट सहभागी हुँदै गर्दाखेरि एउटा प्रमुख उद्देश्य तारकेश्वर नगरपालिकाको एउटा समन्वय सहकार्य र एकता, तारकेश्वर नगरपालिकामा खेलकुदको एउटा विकास गराउने र खेलकुदबाट पनि केही कुराहरूमा देश र विदेशसम्म चाहिँ परिचित गराउन सक्ने एउटा फुटबलको माध्यमबाट परिचित गराउन सकिन्छ भन्ने कुरा हो। यो खेलकुदले एउटा स्वास्थ्यको लागि, राष्ट्रको लागि, एउटा नगरको लागि खेल्दै गर्दाखेरि एउटा आर्थिक विकास हुन सक्छ भन्ने हिसाबले तारकेश्वर नगरपालिकाले लगानी गरेर यस तारकेश्वर चाहिँ कप खेलाउने क्रममा र उपस्थित रहने सम्पूर्ण भाइ बहिनीहरूमा हार जित आफ्नो स्वाभाविक छ, तर समग्र एउटा यस खेलले एउटा विद्यालय स्तरीय एउटा चाहिँ खेलाडीहरूबाट चाहिँ एक आपसमा एउटा प्रतिस्पर्धा गराउँदै गर्दाखेरि एउटा नगरको एउटा चाहिँ खेलाडी, एउटा राष्ट्रको खेलाडी, एउटा अन्तर्राष्ट्रिय खेलाडी एउटा प्रडक्सन गर्ने एउटा उद्देश्य तारकेश्वर नगरपालिकाको छ। त्यसैले सम्पूर्ण चाहिँ उपस्थित रहनुभएका अतिथिगण लगायत उपस्थित रहनुभएका भाइहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
तारकेश्वर नगरपालिकाले राष्ट्रपति रनिङ सिल्ड 3 पटकसम्म प्रथम स्थान हासिल गरेर सिल्ड लिन सफल पनि भएको छ। यो नगरपालिकाको एउटा गौरवको कुरा हो, गौरवको इतिहास हो। त्यो सँगसँगै नगरपालिकाले खेलकुद क्षेत्रमा ठुलो लगानी गरेको छ। त्यसको फलस्वरूप धेरै नेसनल र इन्टरनेसनल लेभलको खेलाडी भाइ बहिनीहरू उत्पादन गर्न नगरपालिका सफल भएको छ। अब नगरपालिकामा हरेक क्षेत्र, हरेक विधाको खेलहरूको विषयमा र नगरपालिकामा खेलाडी भाइ बहिनीहरूको एउटा स्ट्रेन्थले गर्दा बेलामा धेरै सेक्टरको खेलाडीहरू खोज्न तारकेश्वर नगरपालिका आउनुपर्छ भन्ने धेरै साथीहरूको भनाइ सुनिन्छ र नगरपालिकाले त्यही अनुरूप आफ्नो खेलाडीहरू प्रमोट गरिरहेछ। सँगसँगै खेलाडी उत्पादन पनि गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगै जुन चाहिँ खेल सेक्टरमा यो नगरपालिकाले जुन एउटा चाहिँ तारकेश्वर कप गर्ने, यो हाम्रो फर्स्ट कप पनि हो, छात्र कम्पिटिसन गर्ने भनेर अगाडि बढेको छ। जो जो स्कुलहरू 32वटा विद्यालयहरू पार्टिसिपेट हुनुहुन्छ, सम्पूर्ण विद्यालयहरूलाई नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेल तारकेश्वरको सन्देश एकताको भन्ने मूल सन्देशका साथ खेलाइएको खेलले सामुदायिक र संस्थागत विद्यालय बिचको एउटा भावनात्मक सम्बन्ध, खेलाडी भाइ बहिनी, विद्यार्थी भाइ बहिनी बिचको एउटा आत्मीय प्रेम सम्बन्धलाई अझै प्रगाढ बनाउँछ र एउटा सामुदायिक र संस्थागत विद्यालयको बिचको एउटा आत्मीयतालाई अझै बढी चाहिँ राम्रो सम्बन्ध कायम गर्छ भन्ने पनि यसको मुख्य उद्देश्य हो।